कृष्ण तिमी मुरली बजाऊ नील गगनमा, आज हामी आउँदैछौँ तिम्रो शरणमा। कृष्ण तिमी मुरली बजाऊ नील गगनमा, आज हामी आउँदैछौँ तिम्रो शरणमा। तिमी आउँदैछौ विष्णुको रूपमा, हामी आउँदैछौँ तिम्रो बाँचेर खाने भोलि।
खर्च गर पनि मैले जोडले छैन, धेरै खर्च गर पनि मैले जोडले छैन, हाँसी खुसी बिताउ जीवन लानु केही छैन, हाँसी खुसी बिताउ जीवन लानु केही छैन, हाँसी खुसी बिताउ जीवन लानु केही छैन।
जाउँ त नि सपिङ गर्ने, के के तिमीलाई चाहिन्छ?
Nowadays, to keep your health charged along with exercise, immunity is important too. That's why I drink copper enriched water.
Pureit Copper RO. Its copper charge technology enriches water with the goodness of copper. It removes harmful viruses and gives you safe drinking water. Copper keeps your immunity charged.
सस्तो हुन्छ, हामीले दर खुवाउने प्रयास गऱ्यौँ। हजुरहरूले त्यसमा जे जस्तो मान्नुभयो मिठो मानेर खाइदिनु भयो होला भन्ने हाम्रो आशा छ। र फेरि फेरि पनि यो हामीहरूको मन्दिर हो, हाम्रो मन्दिर हो, हामी सबैको मन्दिर हो। यसको संरक्षण गर्न हामी सबैको कर्तव्य हो। चाडपर्वहरूमा, तिथिहरूमा यहाँ आउने, रमाउने, कुनै पनि हजुरहरूको फङ्सन गर्नुपर्ने स्थिति हुन्छ, विवाह गर्नुपर्ने स्थिति हुन्छ, ठुलो हल लिएर हामीले खर्च गर्नुपर्ने स्थिति हुन्छ। त्यो अवस्थामा हाम्रो यो मन्दिरमा छ। जे जस्तो परिस्थितिले हामी सक्छौँ त्यही अनुसारको मन्दिरलाई सहयोग गर्ने, कसैलाई दिनु पर्दैन। मन्दिरलाई सहयोग गरेर चाहे सहयोग गर्ने, नसके सहयोग लिने, दुइटै हुनसक्छ। हामीले सहयोग दिने पनि गर्छौँ, लिने पनि गर्छौँ, किनभने हामीले आफ्नो लागि होइन, सबैको लागि हो। त्यसो हुँदाखेरि हजुरहरू आएर हाम्रो आतिथ्यलाई मान दिनुभयो, आइदिनु भयो, अब खाना दिए जस्तो भयो, पूर्वको रमाउनु भयो, हामी धेरै आभारी छौँ। फेरि फेरि पनि आइदिनु होला भन्दै यहाँ हाम्रो प्रवासी मञ्चबाट अध्यक्षजीले केही शुभकामना दिएर जानुहुन्छ अनिता छेत्रीजी।
सबै दिदीबहिनीहरू, दाजुभाइहरूलाई तीजको दर खानेको धेरै धेरै शुभकामना छ। आज यहाँ श्री नवदुर्गा कालिका नेपाली मन्दिरमा आएर यस्तो लाग्यो जस्तो हामी आफ्नो माइती घरमा आएछौँ। धेरै नै रमाइलो भयो आजको कार्यक्रम। हेमलाल बाजेजीले धेरै नै अरू पनि जति छन् मैले नाम याद छैन, उहाँले सबलाई धेरै धेरै शुभकामना छ। अरू सबैजनालाई तीज राम्रोसित मनाउने, अरू राम्रोसित दर खुवाउने भन्ने मेरो शुभकामना छ सबैजनाले। अरू तीजको त महत्त्व सबलाई थाहै छ, मलाई त आज सबैलाई थाहा छ किन व्रत राख्छन् के छ। अरू हेमलाल बाजेजीलाई धेरै धेरै धन्यवाद छ। धेरै ताली बजाइदिनुहोस् उहाँको लागि। धेरै राम्रो कार्यक्रम राख्नुभएछ चेलीबेटीहरूको लागि। यस्तो लागेको हामी आफ्नो माइतीमा आएछौँ, दर खाएर नाची गाएर अब जान लागेछौँ, धेरै खुसी लागेछ। फुर्सद निकालेर दिदीबहिनीहरूलाई भेटघाट पनि गर्न पर्छ। साथै मैले एउटा सूचना पनि भन्दैछु, तालकटोरा स्टेडियममा 30 तारिकमा, आउँदै 30 तारिकमा तीजको कार्यक्रम छ। सबै दिदीबहिनीहरू, दाजुभाइ सबैजना आउदिनु होला र तीजको रङ्गारङ्ग कार्यक्रम हेरेर आफ्नो तीजलाई सफल बनाउनु होला। जसलाई तीजको तालकटोरा स्टेडियमको लागि पास चाहियो भने अरू सबैजना आएर आफ्नो पर्वलाई ठुलो राम्रोसित मनाउने अरू आफ्नो गोर्खाली नेपाली समाजको एकतालाई देखाउने भन्ने मेरो प्रयास छ। धन्यवाद। फेरि सबैलाई तीजको धेरै धेरै शुभकामना छ। धन्यवाद। धन्यवाद।
धन्यवाद मन्दिर समितिलाई। म पनि सबैको तर्फबाट मन्दिर समिति मैले सबैको नाम सित हजुरहरूलाई चिन्दैन छैन। नेपाल काभ्रे जिल्ला मैले राम्रोसँग मस्तै गर्छु हजुरहरूलाई। मैले मन्दिर समितिलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँले आफ्नो मान्छे, नजिकको मान्छेलाई मात्रै नबोलाएर सबै दिदीबहिनीहरूलाई जति पनि लिएर आउन सक्नुहुन्छ साथीहरू समेत भनेर उहाँहरूले बोलाएर दरखाने कार्यक्रम गराउनु भयो। मन्दिर प्राङ्गणमा यस्तो नाच्ने गाउने रमाइलो व्यवस्था गराइदिनु भयो। त्यसको लागि मुरी मुरी धन्यवाद दिन चाहन्छु। नवदुर्गा कालिका नेपाली मन्दिरको लागि हामीले पनि भविष्यमा पनि कुनै प्रकारको सहायता गर्न परे पनि गर्नेछौँ। साथै उहाँले पनि भनिसक्नुभयो, मन्दिरको तर्फबाट यहाँ कुनै पूजा, विवाह आदि शुभ कार्यहरू केही पनि गर्न चाहेमा गर्न तपाईँलाई भरपुर आनन्दसँग कलाकारहरूले गीत गाउने, तपाईँहरूले नाच्ने, सबैले नाच्ने मौका पाउनुहुन्छ। त्यसमा कोही सङ्कोच नलिनु होला, टेन्सन नलिनु होला। धन्यवाद, नमस्कार।
हस्, धेरै धन्यवाद यहाँहरूलाई।
आजका मञ्चका अध्यक्ष हुनुहुन्थ्यो खास रूपमा ममता अधिकारीजीको अध्यक्षतामा या उहाँको रहबरमा आजको तीज कार्यक्रम उहाँ मोहन अधिकारीजी विशेषमा दिनुहुन्छ र उहाँकै रहबरमा यो आज सभा तमाम जसको यो बन्नमा सहयोग छ, यसको तपाईँहरूले फाइदा लिने हो। यहाँ बसेका तमाम दिल्ली र दिल्लीको एनसिआरमा बसोबास नजिक भएकाले होइन, अरू धेरै समस्या छ। कहिले मन्दिरमा पण्डितजी पाइएन भन्छन्, तपाईँ मन्दिरमा आएर पढ्नुहोस्, पण्डितजी किन पाउनुहुन्न भन्दै एनबिआई न्युजबाट मैले एनबिआई न्युजको तपाईँहरूको कभर पनि गरिदिएको छु। तपाईँ एनबिआई न्युजमा गएर आफ्नो आजको सो पनि देख्न सक्नुहुन्छ। र कार्यक्रम तपाईँले आज सुन्नुभयो, तीज कार्यक्रम चलिरहेका छन्। कहीँ विगत 18 तारिकदेखि लिएर 22 तारिक, आज मेरो ख्यालले 25 तारिक, 28 तारिकको विष्णु कल्याण नेपालीले अशोक विहार पानीको टङ्कीमा गर्दैछ। तीजको कार्यक्रम उहाँले भन्नुभयो तालकटोरमा, प्लस हाम्रो स्वाभिमानको श्रीकोट अडिटोरियममा पनि छ, जहाँ तपाईँलाई नजिक पर्छ। किन भन्दाखेरि सबैका छन्, सबैलाई यो वहाँ जाऊ यहाँ जाऊ होइन, सबैलाई जहाँ जिसको जहाँ नजिक पर्छ, चित्त बुझ्छ, पाइ पर्छ होइन, तपाईँहरूले त्यो हिसाबले जान मिल्छ, यताउता हुँदैन होइन। अनि समग्र सबैले एक दुसरेको सहयोग, एक दुसरेको साथ र तपाईँ तमाम चेलीबेटीहरू आपसमा रमाउने कार्यक्रम हो। कहीँ कहीँ ठाउँमा हामी थोरै समस्यामा पनि परेका हुन्छौँ भने पनि एकताबद्ध भएर केही हामीले आपसमा आफ्नो विरहलाई होइन एक दुसरेको चर्चा गरेर परिचर्चा गरेर एक्लै भन्छ समस्यालाई हामीले दूर गर्न सकिन्छ भन्दै अहिले मैले यही विधान गर्छु। र यो मन्दिर बनाउनमा मोहन अधिकारीजीको धेरै ठुलो योगदान छ र उहाँलाई मैले फेरि उहाँ अहिले उपस्थित हुनुहुन्न र पनि मैले उहाँलाई हामी सम्झन चाहन्छौँ, किनभने जसले एउटा राम्रो काम गर्छ उसको इतिहास बनेको हुन्छ। जहिलेसम्म पनि यो मन्दिरमा हामी आउँछौँ उहाँलाई सम्झने हुन्छ। यहाँका चेयरम्यान जातको दुर्गा पौडेलजी हुनुहुन्थ्यो, उहाँ बितेर जानुभयो, धेरै उहाँको टिम छ। नवदुर्गा कालिका नेपाली मन्दिरको तमाम टिमलाई, एउटाको कामले भनेको होइन, सबै धेरै छन् यसमा टिममा, सबैले हाम्रो तर्फबाट धेरै धेरै शुभकामना र धन्यवाद सहित अहिले बिदा हुन्छु। धन्यवाद।
सुरु गरौँ। जय श्री राधे। ममताजी।
गर्छ, उसको इतिहास बनेको हुन्छ। जहिलेसम्म पनि यो मन्दिरमा हामी आउँछौँ उहाँलाई सम्झनी हुन्छ। यहाँका चेयरम्यान जातको दुर्गा कँडेलजी हुनुहुन्थ्यो, उहाँ बितेर जानुभयो। धेरै उहाँको टिम छ। नवदुर्गा कालिका नेपाली मन्दिरको तमाम टिमलाई, एउटाको कामले भनेको होइन, सबै धेरै छन् यसमा टिममा, सबैले हाम्रो तर्फबाट धेरै धेरै शुभकामना र धन्यवाद सहित अहिले बिदा हुन्छु। हामी धन्यवाद। तपाईँकै नाम तपाईँकै होइन, तर यो आवाज के सुन्दैन कसैले, हाम्रो टिमले 2 मिनटलाई बन्द गरिदिनु भन्नु जानु
त्यो ढोका लगाइदिनु न,
होइन, 2 मिनटलाई 10 मिनटलाई एकैछिन रोकिदिनु
साउन्ड घटाइदिनु।
आफै गीत भन्नुहोस्, माइक नगर्नु, त्यसलाई मुखले बोलेर भन्नु।
उनीहरू जान्छन् फेरि।
यो चाहिँ हामी बोल्यौँ भने हेर्नुहुन्छ एनबिएन न्युज। आज हामी तीजको मौलिक कार्यक्रम आयोजक टिम हुनुहुन्छ, यहाँहरूको कार्यक्रममा आएका छौँ र यो नवदुर्गा कालिका नेपाली मन्दिर पंखा रोड जनकपुरीमा हामी मौजुद छौँ। यो मन्दिरको प्राङ्गणमा हौँ। यहाँ पण्डितजी हिमलाल काफ्लेजी हुनुहुन्छ र यहाँ भुर्तेलजी ज्ञानप्रसाद भुर्तेलजी हुनुहुन्छ र उहाँ दुर्गा प्रसाद भूषालजी ममता अधिकारी हुनुहुन्छ र देवाकर भूषालजी हुनुहुन्छ। र खासमा यहाँ अहिले यो टिमकी चेयरम्यान ममता अधिकारीजीलाई म प्रश्न गर्छु कि आजको मुख्य मौलिक जो तीजको कार्यक्रम तपाईँहरूले एउटा चेलीबेटीहरूलाई दिल्ली एनसिआरमा रहेकालाई इकट्ठा गरेर एउटा तपाईँको एउटा नयाँपन के भन्दा सिर्फ महिलालाई मात्रै ल्याउने, खास गरी हिमलालजीले यो एउटा नयाँ अहिलेसम्मको खास दिल्लीमा महिलाहरूलाई नभएर पुरुष महिला सबै सामेल हुन्थ्यो भने तपाईँको कार्यक्रममा महिलाहरू मात्रै देखिएर एउटा रमझम तीजको नाच र गान अर्को सारी जो तपाईँले दिनुभयो त्यो उद्देश्य हर साल कसरी मिलाउनु भएको छ, त्यो के उद्देश्य?
अब अहिले यो बिचमा अहिले हामीले सानो प्रोग्राम राख्यौँ, सबै दिदी बहिनीहरू जो आफ्नो टाढा टाढा जान नसक्ने, अब एउटा माइतीको याद आउने जस्तो भएर अब हामीले कहिले पनि यस्तो दर्खाने प्रोग्राम राखेको थिएनौँ। र अहिले हाम्रो एउटा सबै हाम्रो मन्दिरको सदस्यहरू जति पनि हुनुहुन्छ उहाँहरूको सल्लाहले यसलाई एउटा दर्खाने प्रोग्राम राखौँ, सबै दिदीहरूले भेला गरौँ, फेरि यो राम्रो भयो भने फेरि अगाडि पनि राम्रो गर्दै जाउँला भनेर गरेको।
नजिक आइदिनु, नजिक आइदिनु।
तर सबै आउनुभयो, धेरै जस्तो थाहा पाउनेहरू आउनुभयो र खुसीको कुरा पनि लाग्यो। र सधैँ यसरी राम्रै भइराखोस्, अगाडि गरिराखौँ हामीले यस्तो। र यो टाढा टाढासम्म यस्तो सबै देश नेपाली कालिका मन्दिर जो छ हाम्रो, यो सबै प्रख्यात होस् कि सबैले एउटा नेपालको मन्दिर छ, नेपालीहरूको मन्दिर छ। अन्त यहाँ त अब हाम्रो नेपाली मात्रै हुनुहुन्छ सबै होइन, अब देशीहरू यस्तो इन्डियन यस्तो केही छैन। त्यही भएर एउटा नेपालीहरूको यस्तो टाढा टाढा पनि थाहा लाग्यो कि एउटा पंखा रोड सागरपुरमा एउटा मन्दिर छ नेपाली, टाढा टाढा पनि मान्छेले चिन्न सक्ने यो मन्दिरलाई। हाम्रो यही छ उद्देश्य मेन। र अब सबै आउनुभयो, त्यो राम्रो लाग्यो हाम्रो लागि, धेरै धेरै राम्रो लाग्यो।
तपाईँलाई के लाग्छ, जस्तै तपाईँले मौलिक तीजको बारेमा कहीँ चेलीबेटीहरूले एक्लै नाच्दा गीत गाउँदा भन्ने कहीँ सिकायत हुन्छ, कहीँ कहीँ हलमा गएर हेर्नुपर्छ, नाच्न पाइएन हामी भन्छौँ, त्यो सिकायतलाई तपाईँले जाँचो गर्नुभयो। आजको कार्यक्रमको विषय होइन भन्नु पर्छ नि। हाम्रो पण्डितजी हुनुहुन्छ हिमलाल काफ्लेजी। पण्डितजी, यहाँ खास गरी दिल्लीमा पण्डितहरूको अभाव देखिएको कि या पण्डितहरूले हामीले पाइएन भन्ने गुनासो हुन्छ, कोही ठाउँमा समय नहुन सक्छ, केही न कहीँ न कहीँ तालमेल मिलेको छैन या कन्ट्याक्टमा हुनुभएको छैन। अनि खास तौरमा मन्दिरमा जस्तै पूजा आजा सत्यनारायणका कथाहरू या व्रत बर्तन बिहा जो पनि हुन्छ होइन, मन्दिरबाट त्यो चाहिँ कनेक्टेड नभएर जहाँ तक ब्याङ्कको फोन या पण्डितजी नपाएर सब पण्डितजीलाई नेपालबाट उता बोलाउने एउटा चलन देखेको छु मैले। यो अवस्थामा तपाईँले के भन्नुहुन्छ?
सर्वप्रथम त सबैलाई नमस्कार। हजुरले एकदम राम्रो प्रश्न गर्नुभयो र यहाँ दिल्लीमा स्थित जनकपुरी नजिकै डोमपुरी पंखा रोडमा नवदुर्गा कालिका नेपाली मन्दिर, यो मन्दिरमा नेपालीकै ढाँचामा बनेको एउटा सुन्दर रमणीय मन्दिर छ। यो मन्दिरमा एउटा गुलाब, यो गुलदस्ता फुलेको चाहिँ यो फुल फुलेको छ एउटा सबै नेपालीको धरोहर र यहाँ सबै नेपालीहरूकै सहयोगबाट विशेष अहिले अध्यक्षतामा जो प्रधान हुनुहुन्छ हाम्रा मोहन अधिकारी लगायत अन्य सदस्यगणहरू, हाम्रा देवखरजी हुनुहुन्छ उहाँहरूको र ज्ञानप्रसाद भुर्तेल आदि जति पनि हुनुहुन्छ यहाँ परिश्रम गरेर यत्रो धरोहर खडा गर्नुभयो।
गुलदस्ता
यो धरोहर रह्यो र एउटा नेपालीको शान, उच्च सम्मान र यो नेपालीको जुन मन्दिर छ, नेपाली मन्दिरले नाम प्रसिद्ध छ। र रह्यो कुरा नेपाली आजको विशेष जुन हरितालिका तीज, छोरा मान्छे यहाँ किन अलिक कम भए अथवा छोरी मान्छे, यो नै छोरी मान्छेको एक महिलाको चाड हो र छोरा मान्छे माइत जाने होइन, महिला नै माइत आउने हो र महिलालाई नै माइत बोलाउने चलन प्रचलन हाम्रो प्राचीनदेखि आएको हो। त्यसलाई नै मध्यनजर गरेर सबै महिलालाई दिल्लीमा जति पनि हुनुहुन्छ उहाँहरूलाई हामीले समेट्न त सायद सकेनौँ होला, जो जसलाई हामीले सकेनौँ हामी क्षमा याचना गर्छौँ। आगामी दिनमा हामीले सबैलाई समेट्ने बाचाका साथ अहिले जति पनि आउनुभयो उहाँहरूलाई धेरै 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 धन्यवाद। हाम्रो जति पनि हामीले आज गर्न सक्यौँ अथवा सकेनौँ, नसकेको भए पनि हजुरहरूले हामीलाई चाहिँ यस्तो सकेनौँ भनेर सुझाव या सल्लाह दिनुहोला। आज हाम्रो पहिलो यो प्रस्तुत हो, यो प्रस्तुतमा कुनै त्रुटि भएमा हजुरहरूले हामीलाई क्षमा गरिदिनु होला र आगामी दिनमा अरू राम्रो हामीले चाहिँ गर्नेछौँ। हाम्रो यो मन्दिर परिवारले गरेको यो मन्दिर परिवारलाई र सबैले सम्झिनु होला। यस्तै गरेर हामीले बोलाएको बेलामा आइदिनु होला। सबैलाई धन्यवाद।
बिल्कुल। भक्तजी, तपाईँले पहिलेको र अहिलेको कार्यक्रम जुन भइरहन्छ, तपाईँ खासमा तपाईँलाई त धेरै वर्षदेखि र जागरण पनि तपाईँको जहाँ तक मायापुरीमा पहिला हुन्थ्यो, र पहिलेको अहिलेकोमा के भिन्नता पाउनुहुन्छ?
अहिले हाम्रो मन्दिरको व्यवस्थामा पुराना हाम्रा साथीहरू, पुराना जति पनि मन्दिर कमिटीका साथीहरू हुनुहुन्थ्यो, भारत छोडेर यो ठाउँ छोडेर पलायन भइसक्नुभयो।
अलिक तेज बोल्नु।
नयाँ साथीहरू, नयाँलाई जागरुक गर्न र नयाँ व्यक्तित्वलाई जोड्न, यो मन्दिरको विषयलाई दर्शाउन, अगाडि प्रचलित गर्नको लागि हामीले जोड्ने कोसिस गरेको, सबैलाई कोसिस गरेका, सबै नेपाल लगायत अरू नेपाल लगायत नेपाल, भारत बाहेक अन्य देशहरूमा पनि यहाँ हाम्रो मन्दिर छ।
सबै यहाँ भएका एनसिआरमा नेपालीहरू दाजुभाइ जसले यहाँ मन्दिर सम्बन्धी मन्दिर सबै समग्र
यहाँ सबै नेपाली छौँ, नेपाली समाजले बनाएको यो मन्दिर छ। यहाँ खुल्ला दरबार छ, ठुलो भव्य हल छ। कुनै पनि कार्यक्रम गर्दा यो मन्दिरमा आऊँ, यहाँ कार्यक्रम गरौँ, सबैलाई पहिचान गराऊँ। यहाँ बस्ने बास छ, यताउता भट्किन पर्दैन। 15-18वटा कमरा छन्, रुमहरू बनेका छन्। यहाँ आउने, आश्रय लिने, यहाँ बस्ने मिल्ने ठाउँ छ। पूजा अर्चना गर्नलाई पनि आजकल घर सानो घर फ्ल्याटहरूमा हुँदैन। यहाँ ठुलो हल छ, मन्दिर पण्डितहरू यहीँ हुनुहुन्छ। आफ्नो नेपाली कल्चरमा बिहा व्रतबन्ध सबै कार्यहरू गर्न यहीँ मिल्छ। त्यसो हुँदाखेरि सबैलाई आग्रह गर्छु, हामी मन्दिर कमिटीलाई आग्रह गर्छौँ कि यहाँ आउनुहोस्, सबै कार्यक्रम यहाँ गराउनुहोस् र यसलाई पनि हजुरहरूले प्रचार गर्नु, पाएको सुविधा लिनु।
बिल्कुल। हामी थियौँ अहिले देवाकर, उहाँ काफी पुराना हुनुहुन्छ र देवाकर भूषालजीले यो विषयलाई पनि भन्नुहुन्थ्यो। देवाकरजी, अहिले तपाईँ खासतौरमा यो व्यवस्थापनमा काफी सक्रिय देखिनु भएको छ, र के लाग्छ यहाँका दाजुभाइहरूको यहाँ दुःख सुख गुजारा गरेर गरेर बस्नु भएको छ होइन, एउटा मन्दिर बनेको छ, पूजा आजामा बिहान बेलुका या कुनै समयमा पूजा आजा हुँदा कतिको तपाईँहरूले आइजाइ देख्नु भएको छ?
सर्वप्रथम नमस्कार छ। हेमन्त सर, हजुरले पटक पटक यो मन्दिरलाई अहिले युट्युब मार्फत प्रचार प्रसारमा प्रयास गर्नुभएको छ, यसमा म धन्यवाद दिन चाहन्छु। र अहिलेको कार्यक्रम यस मन्दिरको परिस्थितिको विषयमा हाम्रो चाहना, हामी कमिटीहरूको चाहना के छ भने यो धरोहर यहाँ तक पुर्याउनलाई धेरै परिश्रम लागेको हो। हामी सबैको परिश्रम लाग्यो, सबै लगानी गऱ्यौँ, सबैले मिलेर गऱ्यौँ। पर परबाट पनि आयो, देहरादुनबाट धेरै सहयोग आयो, सिक्किमबाट आयो, दार्जिलिङबाट आयो, यी सहयोग जुटाएर यो मन्दिर धरोहर तयार भयो। यसलाई सबैले सदुपयोग गरौँ, सबैले हाम्रो आफ्नो सम्झौँ। अनि हामीले धेरै खर्च गरेर बाहिर कार्यक्रम गर्नभन्दा यहाँ हल छ, व्यवस्थित छ, विद्वान ब्राह्मण यहाँ हामीले राखेका छौँ। हेमलाल काफ्लेजी, उहाँको अहिले राम्रो छ विद्वता। त्यस्तै प्रकारले कमिटीहरूमा पनि राम्रो सक्रियताले काम गरेको छ। कोही नेपालबाट पनि सहयोग गरिरहेका छन्, नेपालमा भएर पनि। म पनि अब धेरै जसो अहिले नेपालमा बसाइ छ, आइरहन्छु, मलाई माया छ। जसको चाहिँ नि लगानी परेको हुन्छ, केही न केही ममता परेको हुन्छ, उसलाई माया हुन्छ।
बिल्कुल
जस्तै आज अध्यक्षजी हाम्रो मोहनजी आउनु भएन, कारण छ। आज हामीले दर खाने भनेर बोलाएका थियौँ, दर खानलाई त महिला मात्रै जाने हो भनेर ममताजी आउनुभयो। ममताजी यस कार्यक्रमको अध्यक्ष हुनुभयो। तस्तै अहिले महिलाहरू धेरै आउनुभयो। कार्यक्रम कस्तो भयो भन्दा पनि भव्य भव्य किन भयो भनेर सभ्य संस्कारी मैले देखेँ।
बिल्कुल
प्रसादहरू कस्तो बन्यो भन्ने कुरा त दिदीबहिनीहरूले भन्ने हो, हामीले भन्न त सकिँदैन, तर हामीलाई सभ्य लाग्यो।
होइन, बिल्कुल प्रसादी जो बिना लसुन प्याजको जो मन्दिरमा बिल्कुल शुद्ध बहुत ही राम्रो हामीले जो देख्यौँ र यो न्युजमा पनि तपाईँ देखिसक्नुहुन्छ। र यो कार्यक्रम तपाईँहरूलाई धेरै धन्यवाद छ कि एनबिआई न्युजले पनि आज तपाईँको कभरेज गर्दा, यहाँ हेर्दा, यहाँ महिलाहरूको मौलिक नाच देख्दा र तपाईँले जुन हिसाबले एउटा समग्रलाई समेटेर जुन हिसाबले मौलिक तिजलाई चाहिँ पुराना गीतहरूलाई चाहिँ एउटा महिलाहरू स्वतन्त्र रूपमा आएर नाच्ने गाउने र जो एक रमझम बनाइदिनु भयो, महिलाहरूले पनि धेरै चाहिँ सकारात्मक तपाईँहरूलाई चाहिँ राम्रो चाहिँ भनेर जानुभयो त्यसको लागि र एनबिआई न्युजलाई तपाईँले समय दिनुभयो, यसको लागि धेरै धेरै धन्यवाद।
क्या हुआ गोविंद?
पशुपतिनाथ मन्दिर, पंखा रोड, नेपाली कालिका नवदुर्गा कालिका नेपाली मन्दिर, यो पंखा रोड जनकपुरीमा स्थित छ।
नेपाली कालिका मन्दिर, नवदुर्गा कालिका नेपाली।
आज हामी तीजको कार्यक्रममा